निकै छ जिन्दगी रमाइलो गाउँमा, प्रख्यात छ त्यो ठाउँ सुनखानी नाउँमा।
धन्यवाद छ, धन्यवाद छ।
आज अलि नोस्टाल्जिक फिल भएको छ मलाई। यो सुनखानीमै भएको जस्तो लागिरहेको छ र यो एउटा अनुपम अवसर यहाँहरूले प्रदान गर्नुभएको छ। आज सुनखानी एक भएको जस्तो अनुभूति भइरहेको छ।
ज्योति जस्तै गीत गाउँ कि
गाउनु सर, प्लिज।
सब कुछ लुटा के होश में आए तू क्या किया। सबै कुरा गुमिसकेपछि होस आएर त काम छैन।
मलाई अत्यन्तै खुसी लागेको छ। यस्तो कार्यक्रम गर्दाखेरि म पनि त्यो स्कुलमा उपस्थित हुन पाऊँ पछि त्यो चाहिँ कि आशा गर्छु।
नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवज्यू हाम्रो हलमा आउनु भएको छ। उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै उहाँप्रतिको सम्मान स्वरूप धन्यवाद। आज हामीले गणतन्त्र नेपालका प्रथम राष्ट्रपति, हामी सबै नेपाली जनताका अभिभावक डाक्टर रामवरण यादवज्यूलाई आजको हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाउनु आज स्वाभाविक रूपले हामी सबैको खुसीको दिन हो। हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ। अब विधिवत रूपले हाम्रो कार्यक्रम अगाडि बढ्नेछ।
हाम्रो आमन्त्रणलाई स्वीकारेर जुन गाउँबाट काठमाडौँबाट विभिन्न उसमा आफ्नो व्यस्तताको बावजुद पनि आफ्नो समय दिएर र हाम्रो यस निमन्त्रणलाई स्वीकारेर एकदमै व्यस्तताको बावजुद पनि सम्माननीय प्रथम राष्ट्रपतिज्यू हाम्रो कार्यक्रममा उपस्थित हुनुभएकोमा उहाँलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ र उपस्थित सबैलाई म श्री कालीनाग पूर्व विद्यार्थी समाजको तर्फबाट हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
यो गर्वको महसुसमा एकचोटि सबैले फेरि पनि ताली पड्काइदिनु होला, फेरि पनि ताली पड्काइदिनु होला। हामी पूर्व विद्यार्थी समाजको आज आधिकारिक रूपले हाम्रो दर्ता भएर आएको छ र हाम्रा सबैजनाका अभिभावक सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवज्यूबाट आज हामीले हाम्रो यो दर्ताको प्रमाणपत्र सार्वजनिक गर्ने जुन अवसर प्राप्त गरेका छौँ।
नेपालमा सामुदायिक विद्यालयको शिक्षाका बारेमा, समग्र शिक्षाको बारेमा हाम्रो डाक्टर साहबले भन्नुहुन्छ। उहाँ धेरै ठाउँ घुम्नुभएको छ। आजभन्दा करिब 9 वर्ष अगाडि उहाँको एउटा कार्यक्रममा म उपस्थित भएको थिएँ। त्यसपछि उहाँसँग 9 वर्ष पछाडि आज पुनः उहाँसँग शैक्षिक अन्तर्क्रिया कार्यक्रममा भेट हुन पाएँ। यसका लागि खुसी लागेको छ। म हाम्रो दोलखा जिल्ला नेपालका अहिले 322वटा नमुना विद्यालय विकासका लागि छनौट भएका छन्। त्यसमध्येको हाम्रो श्री कालीनाग माध्यमिक विद्यालय पनि हो। नेपालका 322वटा विद्यालयको अवस्था, त्यसका केही सूचकहरू छन्। सूचकका आधारमा नमुना विद्यालयको रूपमा विकास गर्नका लागि छनौट गरिन्छ। त्यस अर्थमा हाम्रो विद्यालयको अहिलेको वर्तमान अवस्थालाई हेर्दाखेरि मोटामोटी रूपमा सबैभन्दा सङ्घीय ऐन नबनेको 3 वर्ष भयो। शिक्षा ऐन, सङ्घीय शिक्षा ऐन नआउँदा, विद्यालयका नीति नियमहरू नहुँदा शिक्षक व्यवस्थापनदेखि लिएर समग्र कुराहरूलाई त्यसले असर पारेकै छ।
त्यो हामीले सबैले बुझेकै कुरा हो। त्यो हामीले जुन पाठ्यक्रम छ, जुन पाठ्य पुस्तक छ र सिकाइको मूल्याङ्कनको जुन प्रक्रिया छ त्यो चाहिँ अलिकति नमिलेकै हो भन्ने, नमिलेको जस्तो मलाई लाग्छ।
विद्यार्थीको क्षमतालाई गुणस्तर भन्ने कि बजारको मागलाई गुणस्तर भन्ने कि शिक्षकको हालतलाई गुणस्तर भन्ने कि वा राष्ट्रले खोजेको कुरालाई गुणस्तर भन्ने, के भन्ने हो? केलाई गुणस्तर भन्ने? किनभने सबैले गुणस्तर गुणस्तर भनिरहेको छौँ, ऐस्याल करा जस्तो दशा भएको छ। भनिया क्या हो भनेर क्या हो के हो, अब कसलाई सोध्नु जाने हो? त्यसो हुँदाखेरि यो गुणस्तरको निम्ति चाहिँ हामी के गर्न सकौँला भनेर भनेदेखि विद्यार्थीको क्षमतामा आधारित गरौँ, किनभने गुणस्तर खोज्ने त्यही मान्छे। त्यसरी गरेर चाहिँ फेरि बजारको आवश्यकतासँग पनि जोडौँ, किनभने बजार बिक्नुपर्ने ठाउँ त्यही हो। अभिभावकको कुरा पनि गरौँ, किनभने लगानी गर्ने त्यही हो। विद्यालय व्यवस्थापनको निम्ति पनि सोचौँ, किनभने व्यवस्थापन समिति त्यसैको जिम्मामा हो। शिक्षकहरूको तागत पनि हेरौँ, आफ्नो तागत के हो भनेर पनि सोचौँ। यति गर्न सक्यौँ भने त्यसले के गर्न सक्दा रहेछौँ भने हामी गुणस्तरलाई चट्ट लगेर चाहिँ मिलाउन सक्दा रहेछौँ।
मैले चाहिँ यही श्री कालीनाग माध्यमिक विद्यालयमा पढ्दै जाँदाखेरि चाहिँ यो जुन हाम्रो करिकुलम छ नि, यो करिकुलममा चाहिँ यो हाम्रो इस्यु जुन लेडिजको इस्यु, हामी महिलाहरू चाहिँ जन्मेदेखि मृत्युसम्म चाहिँ हामीलाई 700 पटक चाहिँ पिरियड्स हुन्छ, रजस्वला। यो इस्युलाई चाहिँ मैले मात्र होइन, सायद सम्पूर्ण यहाँ उपस्थित दिदी दाईहरूलाई पनि यो इस्यु बारेमा जब हामीले पढ्दाखेरि चाहिँ अलिकति लज्जाबोध फिल भयो नै। यो चाहिँ हाम्रो स्कुलमा मात्र होइन, अहिले पनि त्यो हुन्छ र यो चाहिँ खुलस्त रूपमा हामीलाई अलिकति पढाउँदाखेरि पनि सरले हिचकिचाउनु भएको हो कि जस्तो पनि फिल भयो, पढ्दाखेरि पनि स्टुडेन्ट्सहरूलाई पनि त्यो फिल भयो। अहिले आएर चाहिँ हामीले अलिकति बुझेका छौँ, म हेल्थ रिलेटेड मान्छे हो, अनि त्यो भएर यो कुराहरू चाहिँ अलिकति खुलस्त रूपमा चाहिँ नलेखिएको लाग्छ मलाई। पिरियड्स हुँदा यो यो स्टेज हुन्छ भनेर चाहिँ लेखिएको छ, शरीरको एनाटोमीहरू लेखिएको छ, हाम्रो बडी पार्ट्सहरूमा यो यो हुन्छ भनेर चाहिँ लेखिएको छ। तर यो चाहिँ स्टिगमा होइन, यो चाहिँ एउटा लुकाउनु पर्ने विषय होइन है। तपाईँले तपाईँको बुवासँग, तपाईँले तपाईँको दाजुभाइसँग पनि यो बारेमा खुलस्त रूपमा कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ बुकको कुनै पनि पेजमा उल्लेख गरिएको छ, हामीले भेटेको छैनौँ। त्यो चाहिँ स्टिगमा हो र यसरी हामीले खुलस्त रूपमा भन्न सक्नुपर्छ भन्ने एउटा बुकमा चाहिँ त्यो हजुरहरूको मार्फतबाट यो बुकमा चाहिँ उल्लेख गराउने एउटा वातावरण मिलाइदिनु भयो भने यो विषय चाहिँ सहज हुन जान्छ कि भन्ने लाग्छ।
विद्यालय हाम्रो कालीनाग विद्यालय चाहिँ 360 नमुना विद्यालयमा परेछ। विद्यालयको उद्देश्य छ 5 वर्षभित्र नेपालको सर्वोत्कृष्ट उत्कृष्ट विद्यालय बन्ने हाम्रो लक्ष्य छ। यो परिस्थितिमा अब हामीले त्यो सर्वोत्कृष्ट विद्यालय बन्नको लागि विद्यालय प्रशासनले के गर्नु पर्ला, अभिभावकले के गर्नु पर्ला, गुरुवर्गले के गर्नु पर्ला, विद्यार्थीले के गर्नु पर्ला, त्यसको इन्डिकेटर के हो डाक्टर साहब? जस्तो सर्वोत्कृष्ट भनेको इन टर्म्स अफ त्यो हाम्रो पर्सेन्टेज मात्रै हो कि 95%, 100% हो कि हामीले 100मा 100 डिस्टिङसन ल्यायो हामी सर्वोत्कृष्ट हो कि, त्यसको इन्डिकेटर के हो, हाम्रो भूमिका के हो? उत्कृष्ट सर्वोत्कृष्ट राम्रो सरकारी विद्यालयमा राम्रो विद्यालय बनाउन हामीले के गर्नु पर्यो, कसको भूमिका के हुनु पर्यो, यो प्रश्न पारिदिनु होला। धन्यवाद।
हामी ट्यालेन्ट विद्यार्थीको एकदमै धेरै माया गर्छौँ, तर जो चाहिँ पढाइमा त्यति अब्बल छैन त्यसलाई चाहिँ हामी जहिले पनि हेला गर्छौँ, जस्तो हामीले देखेका छौँ, भोगेका छौँ। र यो चाहिँ एउटा अन्त्य हुनुपर्छ जस्तो मलाई लाग्छ। ट्यालेन्ट मान्छेलाई चाहिँ हामी हौसला दिन्छौँ, तर जो ट्यालेन्ट छैन त्यसलाई चाहिँ हामी कहिले पनि हौसला दिँदैनौँ। त्यसले अगाडि बढ्नुपर्ने चाहिँ त्यसले हो, तर अगाडि बढिरहेको मान्छेलाई चाहिँ हुत्याइ हुत्याइ अगाडि लैरहेको छ। यसको चाहिँ अन्त्य हुनुपर्छ भन्ने मलाई।
धन्यवाद।
तर सम्भवतः एउटा कालीनाग माध्यमिक विद्यालयबाट मात्रै त्यो खालको वातावरण त हामीले पक्कै पनि गर्न सक्दैनौँ। मेरो सरलाई आग्रह, सम्माननीय राष्ट्रपतिजी हुनुहुन्छ र अग्रज गुरुहरू हुनुहुन्छ, हामी सबैको बिचमा हाम्रो तर्फबाट हामीले त्यसको लागि गर्नुपर्ने भूमिका चाहिँ के छ, जसले हाम्रा आध्यात्मिक पद्धतिबाट हाम्रो जीवन पद्धतिलाई पनि जोड्न सकोस् र हाम्रा शिक्षा विज्ञानसँग हाम्रा आध्यात्मिक कुराहरूले मिथकको रूपमा मान्छेले व्याख्या गरिरहेको कुरालाई यो साँचो हो र यो सत्य हो, तर हामीले यसलाई फलो मात्रै गर्न नसकेका हौँ भन्ने अर्थमा हामीले गर्नुपर्ने भूमिका के रहन्छ, यो प्रश्न भइदिए आभारी हुन्थे।
6 कक्षासम्म अङ्ग्रेजी माध्यम पुगिसक्यो, 1 भन्दा 2 कमजोर छ, 2 भन्दा 3 कमजोर छ, 5 भन्दा 6 कमजोर, अब 6बाट 7मा लाने कि नलाने भन्ने अधिकांश विद्यालयहरूमा यो देखिरहेको छ। यस्तो अलपत्र परिरहेको यो भाषाको बारेमा राष्ट्रिय स्तरबाट नै नेपाल सरकारका एउटा विशेषज्ञ र सम्मानित राष्ट्रपति पूर्व राष्ट्रपति समेत हुनुहुन्छ, यहाँहरूले प्रस्ट्याइदिनु भएदेखि राम्रो हुने थियो। अहिले यो त नारा पो बनिरहेको छ।
म आफै दुविधा भएको हुनाले यो बारेमा प्रस्ट्याइदिनको लागि अनुरोध गर्दछु।
चुच्चे नक्साको बारेमा नेपाल अथवा यो शिक्षाविदहरू चाहिँ पहिलेदेखि जानकार थिए होइन, तर हामीलाई किन यो चुच्चे नक्साको बारेमा पढाइएन एउटा। अनि अर्को चाहिँ नेपाल विभिन्न यो अन्तर्राष्ट्रिय सन्धिहरूमा हस्ताक्षर गर्ने एउटा राष्ट्र हो, तर यदि हामीले कोर्स बुकहरूमा हेऱ्यौँ भनेदेखि जस्तै गरिबहरूको इक्जाम्पल दिएर हामीलाई कथाहरू पढाइन्छ, दलितको इक्जाम्पल दिएर कथाहरू पढाइन्छ होइन, यो अन्त्य कसरी हुन सक्छ एउटा। अनि अर्को चाहिँ जस्तै यो जनक शिक्षा सामग्री लगायत अरूले पनि पाठ्यक्रम विकास गर्दाखेरि कोर्सको कन्टेन्ट बनाउनको लागि चाहिँ टेन्डर आह्वान गर्छ होइन, जसले सस्तोमा गर्छ अनि उसैलाई चाहिँ त्यो अवार्ड गरिन्छ। यो अन्त्य कहिले हुन्छ? र जनक शिक्षा अथवा हजुरहरूले चाहिँ यो पोलिसी लेभलबाटै डिल गर्नुपर्ने के छ भने क्वालिटीलाई हामीले अथवा त्यसमा भएको प्रत्येक फ्याक्टरलाई चाहिँ तोडमोड नगरिकन इफेक्टिभली कसरी डेलिभर गर्न सकिन्छ, यसमा चाहिँ हजुरले केही भनिदिनुहुन्छ कि?
विद्यार्थीलाई चाहिँ नजानेको कुरा सिकाउनलाई हामीले बल गर्नुपर्ने, हामीले चाहिँ सिक्न मिल्दैन, सिकौँ। त्यति गरेपछि भाषाको समस्या हुँदैन भनेर भन्ने मैले चाहिँ नि देख्छु। भाषा आयोगसँग पनि मेरो कुराकानी त्यही हो। स्ट्रेस बडा गजब ल्याउनु भयो। वास्तव पाठ्यक्रममा वास्तवमा यो पाठ्यक्रम पढाएर पुग्छ र पाठ्यपुस्तक पढाएर पुग्छ र, किनभने दुइटै बासी हुन् है। मैले बारम्बार भनिरहेको छु, ठाउँ ठाउँमा भनिरहेको छु। हाम्रो किशन शिवाकोटीले मलाई बेला बेलामा सम्झाउनुहुन्छ होइन भयो। वे त्यो बासी कुराकानीबाट ताजा कुरा ननिकालौँ, उपाय लाउनु पर्यो। त्यो चाहिँ नि 5 तारे होटेलले गर्दो रहेछ। साथीहरूको प्रश्नको निम्ति म आभार व्यक्त गरेँ। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय डाक्टर साहबलाई। उहाँका जति कर्णप्रिय स्वरहरू जति कालीनाग माविको वेबसाइट सार्वजनिक तथा हस्तान्तरण कार्यक्रम गरिएको छ। यो विद्यार्थी भाइ बहिनीहरूले IT विज्ञ हाम्रा भाइहरूको टिमले निर्माण गर्नुभएको छ। यसको लागि कालीनाग माविको वेबसाइटलाई हाम्रो अगाडि भएको पर्दामा सार्वजनिक गरिदिनु हुनको लागि म हाम्रो IT विज्ञ भाइ विवेक शिवाकोटीलाई हार्दिक अनुरोध गर्दछु। सबैजनाले पर्दामा हेर्नुहोला। छन्, वेबसाइट बनाएका छन्। हाम्रो श्री कालीनाग माविको वेबसाइट सार्वजनिक रूपले उहाँहरूले प्रोजेक्टर मार्फत गरिसक्नु भएको छ र म संस्थाका अध्यक्ष जगदीश खरेललाई अगाडि आइदिएर हाम्रो विद्यालयको हेड सरलाई हाम्रो अध्यक्षज्यूले हस्तान्तरण गर्दै हुनुहुन्छ।
आइडी छ, पासवर्ड छ, अब हामीले जिम्मा लाग्यौँ।
यो हस्तान्तरणसँगै हाम्रो स्कुलको वेबसाइट चाहिँ अब पूर्ण रूपमा स्कुलको आइडी हुन्छ।
धन्यवाद।
धन्यवाद।
अहिलेका प्रविधिको माध्यमबाट हाम्रा देश विदेशमा हुनुभएका श्री कालीनाग माध्यमिक विद्यालयबाट जन्मी हुर्की गरेर त्यहीँबाट शिक्षा आर्जन गरेर धेरै राम्रा राम्रा राष्ट्रहरूमा र कालीनाग माविलाई केही गर्नुपर्छ भन्ने किसिमको सोच र चिन्तन भएका व्यक्तित्वहरू यी नेपालमा पनि हाम्रो हलभन्दा बाहेक धेरै व्यक्तित्वहरू हुनुहुन्छ। देश विदेशमा हुनुभएकाले पनि हामीले यसो गर्न पाएदेखि हुन्थ्यो भन्ने किसिमको त्यो नेपाल लोक टिभीलाई सर्च गरेर त्यहाँ सब्सक्राइब गरिदिनु भयो भनेदेखि आजको कार्यक्रमको बारेमा सबैजना तपाईँहरूले घरमै बसेर आफ्नो मोबाइलको स्क्रिनबाट हेर्न सक्नुहुनेछ। यसै गरी हामी सबैजनाको सानो रिक्वेस्टमा र उहाँहरूले पनि एउटा आग्रह गरेर हाम्रो भुवन शिवाकोटी कालीनाग माध्यमिक विद्यालयको विद्यार्थी पनि हुनुहुन्छ, उहाँ साहित्यकार र सर्जक पनि हो। उहाँले धेरै मिहिनेतका साथ धेरै एल्बमहरू निकालिसक्नु भएको छ, धेरै साहित्यिक रचनाहरू कृतिहरू उहाँले योभन्दा अगाडि विमोचन गराइसक्नु भएको छ र राष्ट्रपतिज्यूको हातबाट एउटा सानो गीती एल्बमहरूको विमोचन गर्ने उहाँले जुन किसिमको सोच राख्नुभएको त्यो सोचलाई पुरा गर्नका लागि हामी विद्यार्थीहरूले सबैजनाले यो कुरालाई सहयोग गरेका छौँ। छोटो समयमा उहाँको गीतको बोल छ, छातीमा देश बोक्नेहरू स्वावलम्बी हुनेहरू भन्ने गीतको बोल छ, त्यसको लागि ट्र्याक रेडी। विमोचन हाम्रो प्रमुख अतिथि र विशेष व्यक्तित्वहरूबाट हुँदैछ। हाम्रो विमोचन भइसकेको छ, सबैले ताली पड्काएर गरिदिनु होला, स्वागत गरिदिनु होला। धन्यवाद, धन्यवाद प्राविधिक साथी।
रक्षा गर्छन् कालीनागले दर्शन छ प्रभुलाई। कहिले काहीँ आउँदै गर्नु स्वागत छ हजुरलाई। कहिले काहीँ आउँदै गर्नु स्वागत छ हजुरलाई। बित्दैछ जिन्दगी रमाइलो गाउँमा, प्रख्यात छ त्यो जुरेका फेर बित्दैछ जिन्दगी रमाइलो गाउँमा, प्रख्यात छ त्यो ठाउँ सुनखानी नाउँमा। सधैँ हाम्रो यादमा नभुल्नु है हाम्रो स्कुल पुगे जुनै ठाउँमा, नभुल्नु है हाम्रो स्कुल पुगे जुनै ठाउँमा, बित्दैछ जिन्दगी रमाइलो गाउँमा, प्रख्यात छ त्यो ठाउँ सुनखानी नाउँमा।
धन्यवाद छ, धन्यवाद छ।
आज अलि नोस्टाल्जिक फिल भएको छ मलाई। यो सुनखानीमै भएको जस्तो लागिरहेको छ र यो एउटा अनुपम अवसर यहाँहरूले प्रदान गर्नुभएको छ। आज सुनखानी एक भएको जस्तो अनुभूति भइरहेको छ। म अनुहार देखिरहेको छु, मेरो अगाडि सल्लाहकारज्यूहरू यति धेरै हुनुहुन्छ र यति धेरै चाहिँ तपाईँहरूका रगत पसिना र मेहनतबाट त्यो विद्यालय बनेको थियो। म यतिखेर देखिरहेको छु पूर्व प्रधान अध्यापकज्यूहरू, कति पूर्व प्रधान अध्यापकज्यूहरू बितेर जानुभयो। तपाईँहरूको रगत पसिना र मेहनतबाट त्यो सुनखानीको धरोहर त्यो विद्यालय र त्यसबाट जन्मेका हुर्केका बढेका विद्यार्थीहरू आज नेपाल र विश्वभरि आफ्नो प्रभाव छाड्न सफल भएका छन्। यो साह्रै गर्व गर्न लायक कुरा छ। हाम्रो आज सम्मानित हुनुहुने पूर्व प्रधान अध्यापकज्यूहरू यस्तो कठिन अवस्थामा विद्यालयको नेतृत्व यहाँहरूले लिनुभयो। कति कठिन अवस्थामा हामी छाप्रोमा पढ्थ्यौँ, फलेको छ्याएर पढ्थ्यौँ, चक डस्टरहरू नपाउने अवस्था थियो, अझ हामीभन्दा अग्रजहरूको त कस्तो अवस्था थियो। त्यो अवस्थामा सबै कुराहरूलाई थाती राखेर यहाँहरूले त्यो विद्यालय बनाउन लाग्नुभयो र आज तपाईँहरूले औँला समातेर हुर्काएका बढाएका विद्यार्थीहरू संसारभरि आफ्नो प्रभाव राख्न सफल भएका छन्। तपाईँहरूले जीवन र जगतलाई हेर्ने दृष्टिकोण हामीलाई सिकाउनु भयो। जीवन के हो, जगत के हो, कसरी बाँच्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर म आज भन्न चाहन्छु। सम्पूर्ण विद्यार्थीहरूको तर्फबाट, सम्पूर्ण सुनखानी र दोलखावासीहरूको तर्फबाट हाम्रा प्रिय भगवान तुल्य हाम्रा पूर्व प्रधान अध्यापकज्यूहरू, तपाईँहरूप्रति हामी हार्दिक नमन गर्छौँ, हार्दिक नमन गर्छौँ।
श्री कालीनाग माध्यमिक विद्यालय पूर्व विद्यार्थी समाज, कालिन्चोक 8, सुनखानी दोलखा विद्यालय नेतृत्व सम्मान श्रीमान तारानाथ शिवाकोटीज्यू, पूर्व प्रधानाध्यापक श्री कालीनाग मावि, कालिन्चोक 8, सुनखानी दोलखा। दोलखा जिल्लाको सुनखानीमा रहेको श्री कालीनाग माध्यमिक विद्यालयले 2011 सालदेखिको लामो शैक्षिक इतिहास बोकेको छ। आज देशकै अग्रणी मध्येको एक यो विद्यालय केही दशक अघिसम्म पनि स्रोत साधन तथा दक्ष जनशक्तिको अभावमा विद्यालय शिक्षामा सङ्घर्षपूर्ण यात्रा तय गर्दै थियो। विगतको कठिन समयमा तपाईँले विद्यालयको नेतृत्व गर्नुभयो। पूर्वाधारदेखि पाठ्यक्रम, शिक्षण विधि, परिणाममुखी अध्ययन अध्यापन, अतिरिक्त क्रियाकलाप, सामुदायिक सचेतना लगायतको माध्यमबाट विद्यालयलाई जिल्लामै उत्कृष्ट तथा नेपालभर अब्बल बनाउन तपाईँको भूमिका अतुलनीय रहेको छ। तपाईँले औँला समात्दै हुर्काएका पढाएका विद्यार्थीहरूले आज राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा योगदान गरिरहेका छन्। शिक्षा जीवनको ज्योति हो, यसले जीवन र जगतलाई उज्यालो बनाउँछ भन्ने तपाईँले सिकाउनुभयो। हामी सबै तपाईँप्रति नतमस्तक छौँ। हाम्रो पूर्व प्रधानाध्यापक तपाईँलाई यो गरिमामय सभामा तपाईँको योगदानप्रति आभारी हुँदै श्री कालीनाग माध्यमिक विद्यालय नेतृत्व सम्मान अर्पण गर्दछौँ। साथै तपाईँको आगामी दिन देश र जनताको हितको लागि प्रेरणादायी बनोस्। हार्दिक शुभकामना। डाक्टर रामवरण यादव, प्रमुख अतिथि, नेपालका प्रथम राष्ट्रपति। ऋषिराम शर्मा, प्रधान अध्यापक, कालीनाग मावि। गणेश शिवाकोटी, अध्यक्ष, विद्यालय व्यवस्थापन समिति। जगदीश खरेल, अध्यक्ष, पूर्व विद्यार्थी समाज। यतिसम्म 2077 साल चैत्र 14 गते रोज 7। शुभम। धन्यवाद।
उहाँलाई माला लगाइदिँदै हुनुहुन्छ। सबैजनाले गडगडाहट तालीका साथ ताली बजाउँ। हाम्रो अब डाक्टर विद्या हाम्रो दिँदैछौँ। अलि फोटो सेसन गरिदिनु होला साथीहरूले, सबैले फोटो मिला। हाम्रो विद्यानाथ सरले दोसल्ला उडाइदिनु हुनेछ। यो अलि दोसल्ला अलि मिलाएर लगाइदिनु होला, सबैले ताली लगाइदिनु होला, ताली लगाइदिनु होला। फोटो सेसनका लागि एकछिन नहतारिकन फोटो खिचिदिनु होला। यो ऐतिहासिक अवसर। विद्यानाथ सरले दोसल्ला लगाउँदै हुनुहुन्छ। राष्ट्रपतिज्यूबाट सम्मान। बालकृष्ण दाई अगाडि आइदिनु होला, बालकृष्ण शिवाकोटी अगाडि आइदिनु होला, आइदिनु होला, ताली लगाइदिनु होला, ताली लगाइदिनु होला। उहाँलाई दोसल्ला उडाइदिनु हुनेछ र सबैले ताली बजाइदिनु होला, सबैले ताली बजाइदिनु होला, ताली लगाइदिनु होला, बजाइदिनु होला, ताली बजाइदिनु होला। विद्यानाथ सरले राष्ट्रपति पत्र प्रदान चाहिँ हाम्रो विद्यालयका हेड सर, उहाँ अत्यन्तै विद्यालयप्रति समर्पित भएर विद्यालयलाई साँच्चीकै विद्यालयका ऋखिराम शर्मा सरलाई अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष सङ्ग्राम बहादुर आचार्यज्यूबाट माला लगाइदिएर उहाँलाई सम्मान गरिँदैछ, गर्दैछौँ। र अहिले हाम्रो राष्ट्रपतिज्यूबाट जोरदार तालीका साथ उहाँलाई पनि सम्मान गरौँ, जोरदार ताली बजाइदिनु होला। र हाम्रो
कालीनाग माध्यमिक विद्यालयले ढिलो गरेर भए पनि पूर्व शिक्षक विद्यार्थी समाजको जुन गठन गरेको छ यो साह्रै सराहनीय कुरा हो। यो चाहिँ विद्यालयको लागि धेरै नै टेवा दिने ठुलो संस्था र समय सान्दर्भिक संस्था अवश्य हुनेछ र यसले विद्यालयको हरेक पक्षको प्रगतिको लागि शैक्षिक, भौतिक, आर्थिक, व्यवस्थापकीय र सम्पूर्ण विद्यार्थीमा गरिनुपर्ने व्यवहारिक परिवर्तन, समाजको, देशको जीवनको आवश्यकता अनुसार विद्यार्थीहरूमा गरिनुपर्ने जुन व्यवहारिक परिवर्तन हुन्छ त्यो परिवर्तनको लागि एकदमै EMF हामी भन्छौँ, इलेक्ट्रोमोटिभ फोर्स, एउटा भयङ्कर ठुलो ट्याङ्कको रूपमा, शैक्षिक शक्तिको रूपमा यसले काम गर्नेछ भन्ने हामी आशा गर्छौँ। This gathering will give the school a high voltage to the school for a forward movement with new page, supplying the innovative educational current, encouraging the local people with patronage tent. अब चार line. A school always needs a back force from, even to utilize its available source. If we neglect the school's regular course, later we may have to repent with remorse. भएको कुरालाई प्रयोग गर्न पनि विद्यालयमा सपोर्ट चाहिन्छ। ठुलो ठुलो मानिसहरूले ब्याक फोर्स दिनुपर्छ, नत्र तस्करहरू, भ्रष्टाचारीहरू, घुसखोरीहरूले त्यहाँनिर धाँधली मचाइदिन्छन्। त्यसैले यो समाजले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। बेलैमा हेर्नुपर्छ, नत्र पश्चाताप हुन सक्छ। म एक लाइन ज्योति जस्तै गीत गाउँ कि
गाउनु सर, प्लिज।
सब कुछ लुटा के होश में आए तू क्या किया। सबै कुरा गुमिसकेपछि होस आएर त काम छैन।
यो कार्यक्रमका संयोजक या अध्यक्ष जगदीश खरेलजी, आज यहाँ उपस्थित पूर्व विद्यार्थीहरू, शिक्षकहरू, शिक्षिकाहरू र विद्वान डाक्टर विद्यानाथ कोइरालाजी र पूर्व शिक्षकहरू, मलाई अत्यन्तै खुसी लागेको छ। र यस्तो कार्यक्रम गर्दाखेरि म पनि त्यो स्कुलमा उपस्थित हुन पाऊँ पछि त्यो चाहिँ कि आशा गर्छु। जहाँसम्म हामीले 2.5 घन्टा करिब तपाईँ विद्वानहरू, शिक्षक, विद्यार्थीहरू सबैले मन्थन गर्नुभएछ शिक्षाको बारेमा। आजको देशको शिक्षा, स्वास्थ्य, कृषि, वन र राष्ट्रिय रिसोर्स जुन छ त्यो बडा नाजुक अवस्थामा छ अहिले। त्यसले गर्दा मैले त घन्टौँ यो सबको बारेमा मन्थन गर्ने, बस्ने, बोल्ने, एकअर्कासँग छलफल गर्ने, किन तपाईँ विद्वानहरू शिक्षाविदहरू हुनुहुन्छ र शिक्षाको बारेमा डाक्टर कोइरालाले जुन प्रकारले वेददेखि र अहिलेसम्म ट्रेडिसनल शिक्षा र मोडर्न एजुकेसनलाई आजको साइन्स एन्ड टेक्नोलोजीको युगमा कसरी चाहिँ कि जीवन उपयोगी यो मानव क्यापिटल, ह्युमन रिसोर्स आफ्नो देशको कसरी बनाउने, त्यसको बारेमा तपाईँहरूले जुन छलफल गर्नुभएको छ, यो 2.5 घन्टाको छलफलले हुँदैन, बार बार यस्ता छलफलहरू गर्नुपर्छ। मलाई अत्यन्तै खुसी लागेको छ कि शिक्षाको यस्तो अवस्था देशमा छ, त्यस्तो बेलामा पनि एउटा मरुभूमिमा ओसिसको रूपमा त्यो कालीनाग स्कुलका पूर्व विद्यार्थीहरूले यसलाई जोड्दै कसरी चाहिँ आशाको केन्द्र, राष्ट्रको सम्पूर्ण केन्द्र, आशाको केन्द्र बन्नुहोला भनेर मैले आशा राखेको छु कि तपाईँहरूले यो अत्यन्तै राम्रो काम गर्नुभएको छ। त्यसैले मलाई अहिले चाहिँ कि धेरै खुसी लागेको छ कि तपाईँहरूले चाहिँ कि अब जगदीश खरेलजीले अगुवाई गर्नु हो कि अरूले अगुवाई गरेर थाहा भएन, तर पूर्व विद्यार्थीहरूले तपाईँले यस्तो राम्रो काम गरिरहनु भएको छ, त्यसको लागि मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। र मैले सुरुमै भने कि मरुभूमिमा ओसिसको काम तपाईँले गरिरहनु भएको छ कि देशमा जुन बेला शिक्षाको अवस्था राम्रो छैन, स्वास्थ्य शिक्षाको अवस्था राम्रो छैन, त म के भन्न चाहन्छु कि शिक्षा, स्वास्थ्य, कृषि क्षेत्र र इन्भाइरोमेन्ट क्षेत्र, यो सम्पदाको क्षेत्र एकदमै अस्तव्यस्त छ र देशको 80 वर्ष 90 वर्षको जो उपलब्धि छ, लोकतन्त्रको उपलब्धि, एउटा संविधान, मलाई पनि प्रथम राष्ट्रपति प्रथम राष्ट्रपति भनेर कतिचोटि भन्नु लाग्छ कि यो संविधान ट्र्याकमा रहेर देशमा प्रजातन्त्रको गाडी, देशमा यो संविधानलाई अगाडि बढाउँदै सुधार गर्दै सबै देशवासीलाई चाहिँ कि एकताको मालामा उनेर अगाडि बढाउन सके भने तब न म प्रथम राष्ट्रपति, त आया राम गया राम, होइन, कति आयो कति गयो। त्यसले गर्दा त्यसको चिन्ता अलग छ, त्यसको चिन्ताले अरू केही गर्न सक्दैन। कहिलेकाहीँ जगदीश खरेलजीले यो सदन भङ्गपछि जानुभयो, होइन तपाईँले चाहिँ इन्टरभ्यू दिनुपर्छ। मैले भने म युनिभर्सिटीमा बोलिसकेँ, अब छोडिदिनुहोस् मलाई, होइन बोल्नै पर्छ। हो, अब के के मलाई बोलाउनु भयो, के के बोलाउनु भयो, यसले फाइदा भयो कि फाइदा भयो। हो, त्यसले गर्दा म के भन्न चाहन्छु कि राष्ट्र एक दिनमा बन्दैन, समाज एक दिनमा बन्दैन। समाजको रूपान्तर शिक्षा नै जरो हो। आज संसारको जति पनि देश, अब नाम गिनाउन चाहन्न मैले, त्यहाँ शिक्षाले नै शिक्षा शिक्षा शिक्षा, त्यो देश जो भनेको छ शिक्षा बिना राष्ट्र बन्दैन। र राष्ट्रको लागि जुन म्यान पावर छ त्यो शिक्षित म्यान पावर भयो भने मात्र चाहिँ कि देश अगाडि बढ्न सक्छ कुनै पनि फिल्डमा। त्यसले गर्दा तपाईँहरूलाई अन्तमा धेरै धेरै धन्यवाद दिँदै यस्तो पवित्र कामको लागि जुन तपाईँहरूले ठान्नु भएको छ, तपाईँहरू सफल हुनुहोस् र तपाईँको उद्देश्य सफलतातर्फ जाओस् भनेर यही शुभकामनाका साथ म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद श्रद्धेय राष्ट्रपतिज्यूलाई। उहाँले आफ्ना धेरै सारगर्भित कुराहरू तपाईँहरूको बिचमा राखिसक्नु भएको छ र हजार पाइला सुरु गर्दाखेरि त्यो एक पाइला कसरी सुरु गरियो त्यसैमा निर्भर हुन्छ भने जस्तै राष्ट्रपतिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनको लागि म विशेष अनुरोध गर्दछु। साथीहरूले सहयोग गरिदिनु होला र जोरदार तालीले स्वागत गरिदिनु होला। धन्यवाद। जोरदार तालीले सम्मान गरौँ। हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ।
म आज सम्मानित हुनुहुने सम्पूर्ण प्रहरू, यस कार्यक्रमका प्रमुख अतिथि यो र विशिष्ट वक्ता डाक्टर कोइराला सर लगायत यो कार्यक्रममा यो सुनखानी स्कुलमा कालीनाग माविलाई माया गर्नुहुने विभिन्न ओहदा र तब्कामा रहनुभएका अग्रज महानुभावहरू सम्पूर्णलाई यो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि हार्दिक धन्यवाद भन्दै यो कार्यक्रम निरन्तर हाम्रो अगाडि बढ्नेछ र यो सुरुवाती मात्रै हो र यो कार्यक्रम अहिलेको लागि यहीँ समापन भएको घोषणा गर्दै।